तपाईहरुले आफ्नो युट्युब च्यानलमा भिडियोहरु अपलोड गर्दै गर्दा कुनै पनि भिडियोमा जहिले पनि भिडियो अपलोड गर्नुभएको छ, अहिले पनि भिडियो अपलोड गर्नुभएको छ भने भिडियोहरु अपलोड गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईको च्यानलमा भएका भिडियोहरुमा कुनै पनि भिडियोमा कपिराइट आएको छ भने लास्ट 365 डेज 1000 सब्स्क्राइब र 4000 घण्टा कम्प्लिट गरिसकेपछि त्यो युट्युब च्यानल कपिराइट आएको जुन भिडियो छ ती भिडियो आइसकेपछि आफ्नो युट्युब च्यानल, तपाईको युट्युब च्यानल मोनेटाइज हुन्छ कि हुँदैन, आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिनेछु। यदि तपाईहरुले पनि यस विषयमा र तपाईहरुको युट्युब च्यानलमा जति पनि भिडियोहरु अपलोड गर्नुभएको छ ती भिडियोहरु मध्येबाट कुनै पनि भिडियोमा कपिराइट आइदिएको छ भनेर तपाईहरुले यस बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। सो तपाईहरुले भर्खरै मात्रामा युट्युब च्यानल खोल्नु भएको छ र तपाईहरुले हैन अब आफ्नो युट्युब च्यानललाई 1000 सब्स्क्राइबको टार्गेट र 4000 घण्टाको तपाईले टार्गेट बनाइराख्नु भएको छ भने तर ती सम्पूर्ण क्राइटेरिया कम्प्लिट हुनुभन्दा पहिले कपिराइट आइदिएको छ र तपाईहरु पनि चिन्तित हुनुहुन्छ र त्यसलाई तपाईले भिडियोहरु डिलिट गरिदिइहाल्नुहुन्छ र त्यस्तो अवस्थामा चाहिँ तपाईहरुको मनमा केही कुराहरु खेलिरहेको छ भने मनमा खेलिरहेको मनको भरम हटाउनको लागि मैले भिडियो बनाइरहेको छु र त्यो कपिराइट कसरी आउँछ र कसरी हामीले त्यो कपिराइटबाट बच्न सकिन्छ र जुन हाम्रो युट्युब च्यानलमा 4000 घण्टा वाच टाइम र 1000 सब्स्क्राइब कम्प्लिट भइसकेपछि जुन मेन इम्पोर्टेन्ट भनेको मोनिटाइज हुन्छ कि हुँदैन, यस विषयमा म तपाईलाई ए टु जेड जानकारी दिन गइरहेको छु। र सबभन्दा पहिले जुन कपिराइट आएको छ कि छैन त्यो चेक गर्नुपर्ने हुन्छ र तपाईको युट्युब च्यानलमा कपिराइट आएको छ भनेर कस्तो अवस्थामा आउँछ त्यो पनि जानकारी दिनको लागि सबभन्दा पहिले आफ्नो मोबाइलको स्क्रिनमा सो गर्न गइरहेको छु। जुन तपाईहरुले भिडियोहरु अपलोड गर्नुहुन्छ र अपलोड गर्दै गर्दा तपाईको युट्युब च्यानलमा भएका भिडियोहरुमध्ये कुनै पनि भिडियोमा कपिराइट आएको छ भने त्यो चेक गर्नको लागि सबभन्दा पहिले जुन YT studio होला, जस्ट सिम्पली यसलाई एकचोटि टच गर्नुहोला र टच गरिसकेपछि यो YT स्टुडियोलाई लगइन गर्नुहोला। लगइन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा यहाँनिर मेरो जुन YT studio login भइरहेको छ, यानि कि यहाँनिर खुलिसकेको छ। मैले अलरेडी नै यसमा लगइन गरिसकेको छु। तपाईहरुले भर्खरै मात्रामा जुन YT studio login गर्न खोजिरहनु भएको छ, चलाउन खोजिरहनु भएको छ भने तपाईले आफ्नो युट्युब च्यानल मार्फत तपाईले लगइन गर्नुहोला। लगइन गरिसकेपछि यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो यहाँनिर खोलिसकेको छ। खोलिसकेपछि अब कपिराइट चेक गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ कन्टेन्टमा जानुहोला र कन्टेन्टमा गइसकेपछि तपाईले चेक गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ कुनै पनि भिडियोमा कपिराइट आएछ भने त्यस्तो अवस्थामा चाहिँ यहाँनिर देखाउनेछ। म तपाईलाई यहाँनिर सो गर्न गएको छु। जुन मेरो युट्युब च्यानलमा जुन पहिले बनाएको थिएँ त्यो च्यानलमा चाहिँ मैले हैन त्यो भिडियोमा चाहिँ कपिराइट आएको थियो। कस्तो अवस्थामा आउँछ भने यहाँनिर देख्न सक्नुहुन्छ यो कपिराइट आएको छ। यो कपिराइट कस्तो अवस्थामा आउँछ भने तपाईले ब्याकग्राउन्ड म्युजिक राखिदिनु भयो, कसैको म्युजिक लिएर तपाईले राखिदिनु भयो, त्यस्तो अवस्थामा चाहिँ तपाईको कपिराइट आउन सक्छ। तपाईले आफ्नो ओरिजिनल कन्टेन्ट राख्नु भएको छैन, ओरिजिनल भोइस राख्नु भएको छैन, कसैको कपी गरेर आफ्नो युट्युब च्यानलमा राखिदिनुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ कपिराइट आउन सक्छ, यानि कि आउँछ हैन। तपाईको च्यानलमा कपिराइट हैन, कपिराइट स्ट्राइक पनि आउन सक्छ। त्यो भएको कारणले तपाईले आफ्नो युट्युब च्यानलमा original content, original voice, original चाहिँ बनाएको भिडियो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। कपिराइट स्ट्राइक भनेको तीन तरिकाबाट आउने गर्छ। जस्तो कि तपाईले कसैको भिडियो लिएर डाउनलोड गरेर राखिदिनु भयो, कसैको थम्बनेल लिएर राखिदिनु भयो र तपाईले हैन जुन भोइस ब्याकग्राउन्ड म्युजिक कसैको लिएर राखिदिनु भयो भने त्यस्तो अवस्थामा चाहिँ जुन व्यक्तिको तपाईले लिएर राख्नुभएको छ आफ्नो च्यानलमा त्यही व्यक्तिले तपाईलाई कपिराइट स्ट्राइक दिन सक्छ। यो भयो। अर्को चाहिँ कम्युनिटी गाइडलाइन भन्ने हुन्छ। कम्युनिटी गाइडलाइन भनेको युट्युबले दिने हो, कपिराइट स्ट्राइक भनेको जुन युट्युबरले दिने हो। सो त्यो कसरी दिन्छ र त्यो कपिराइट स्ट्राइकबाट कसरी बच्न सकिन्छ त्यो पनि जानकारी दिन गएको छु। तपाईहरुले कसैको जुन भिडियोहरू थम्बनेलहरू आफ्नो युट्युब च्यानलमा नराख्ने, यदि तपाईले त्यस्तो खण्डमा राखेको खण्डमा तपाईलाई कपिराइट स्ट्राइक आउन सक्छ। र कस्तो अवस्थामा आउँछ भने मैले भनिसकेको छु, कसैको म्युजिक, कसैको भिडियो लिएर, कसैको थम्बनेल लिएर हैन, कसैको जुन युट्युबरको जुन फोटो हुन्छ त्यो तपाईले आफ्नो थम्बनेलमा युज गर्नु भने त्यस्तो अवस्थामा चाहिँ त्यो व्यक्तिले कपिराइट स्ट्राइक दिन सक्छ। तपाईको युट्युब च्यानलमा कपिराइट स्ट्राइक एउटा आएमा केही फरक पर्दैन, यदि तपाईले आफ्नो युट्युब च्यानलमा 90 दिनभित्र यानि कि 30 या 90 3 महिनाभित्रमा तपाईले आफ्नो युट्युब च्यानलमा त्यही गल्ती गरिरहनुभयो, त्यही गल्ती नै तपाईले दोहोऱ्याइराख्नुभयो भने त्यस्तो अवस्थामा 30 या 90 यानि कि 3 महिनाभित्रमा तपाईले 3वटा स्ट्राइक ल्याउनु भयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईको युट्युब च्यानल टर्मिनेट हुन्छ, तपाईको युट्युब च्यानल नै हराइहाल्छ। सो त्यो भएको कारणले त्यस्ता गल्ती चाहिँ गर्नु हुँदैन। हामीले कहिले पनि भुलेर हामीले त्यस्ता मिस्टेकहरू कहिले पनि ल्याउनु हुँदैन। सो त्यो भएको कारणले तपाईले सही तरिकाले काम गर्नुपर्ने हुन्छ, सही तरिकाले सही ओरिजिनल भोइस सही कन्टेन्टहरू राख्नुपर्ने हुन्छ। तपाईले हैन कसैले पनि हेरेको छैन, मैले कसैको भिडियो लिएर राखिहाल्छु, कसैको भिडियो राखेर म भाइरल भइहाल्छु र च्यानलमा धेरै ग्रो पनि गरिहाल्छु, सब्सक्राइब पनि ल्याइहाल्छु र वाच टाइम बढाइहाल्छु भन्ने तपाईले त्यस्तो खालको मनमा राखेर तपाईले त्यस्ता अन्य भिडियोहरू लिएर राखिदिनु भयो भने त्यस्तो अवस्थामा चाहिँ त्यो कहिले पनि तपाईले लुकेर काम गर्न सक्नुहुन्न। युट्युबको रुल अनुसार, युट्युबको रुल एन्ड रेगुलेसन अनुसार तपाईहरू बस्न सक्नुहुन्न। त्यो भएको कारणले मैले भनिसकेँ ओरिजिनल कन्टेन्ट, ओरिजिनल भोइस आफैले बनाएको, आफैले एडिटिङ गरेको चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, यानि कि राख्नुपर्ने हुन्छ। एउटा अर्को म तपाईँलाई कम्युनिटी गाइडलाइन चाहिँ जानकारी दिन गएको छु यसै भिडियो। र कम्युनिटी गाइडलाइन भनेको युट्युबले दिने हो। जुन युट्युब अनुसार, जुन युट्युबको रुल हुन्छ नि त्यो रुल अनुसार तपाईँहरूले काम गर्नु भएन भने, युट्युबको रुललाई उल्लङ्घन गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ जुन कम्युनिटी गाइडलाइन भन्ने आउँछ। तपाईको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक यानि कि कम्युनिटी गाइडलाइन वार्निङ आउन थाल्यो भने त्यो कस्तो अवस्थामा आउँछ भने जुन तपाईले आफ्नो युट्युब च्यानलमा रुल एन्ड युट्युबको रुल एन्ड रेगुलेसनमा काम गर्नु भएन भने, युट्युबको रुल अनुसार बाहिर गएर तपाईहरूले काम गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ कम्युनिटी गाइडलाइन वार्निङ यानि कि स्ट्राइक आउन सक्छ। सबभन्दा पहिले वार्निङ आउँछ, त्यो चाहिँ 90 दिनको लागि मान्य हुनेछ। यदि 90 दिनभित्र तपाईले कुनै त्यो अनुसार फेरि पनि त्यही गल्तीहरू दोहोऱ्याइराख्नु भयो भने त्यस्तो अवस्थामा चाहिँ 90 दिनभित्र तपाईले 3वटा कम्युनिटी गाइडलाइन फेरि पनि ल्याउनु भने त्यस्तो अवस्थामा चाहिँ हैन युट्युबले कम्युनिटी स्ट्राइक दिएर तपाईको युट्युब च्यानल टर्मिनेट यानि कि हटाइदिइहाल्छ। अब त्यो कम्युनिटी गाइडलाइन स्ट्राइक र कम्युनिटी गाइडलाइन कस्तो अवस्थामा आउँछ भने म तपाईलाई यहाँनिर सो गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा यहाँ देख्न सक्नुहुन्छ स्क्याम। तपाईले हैन कुनै युट्युबको जुन पासवर्ड चोर्न लाग्नु भएको छ, कुनै फेसबुकको पासवर्ड तपाईले हैन ह्याक यानि कि तपाईले त्यो पासवर्ड तोड्न लाग्नु भएको छ हैन, यसरी तोड्न सकिन्छ, यस्तो खालको नलेज दिनुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईलाई हैन कम्युनिटी गाइडलाइन आउन सक्छ। त्यसपछि लिएर इम्पर्सनेसन पोलिसी भनेर लेखेको छ, एक्स्ट्रा लिङ्क तपाईले आफ्नो युट्युब च्यानलमा एक्स्ट्रा लिङ्क राख्नुभयो भने त्यस्तो अवस्थामा पनि आउँछ। फेक इङ्गेजमेन्ट भनेर लेखेको छ, यो चाहिँ हैन तपाईले जे पाए त्यही हैन, तर तपाईले नलेज दिइरहनु भएको छ तर जुन कन्टेन्ट अनुसार जुन थम्बनेल अनुसार छैन भने त्यस्तोमा चाहिँ कम्युनिटी गाइडलाइन आउने गर्दछ। प्लेलिस्ट पोलिसी तपाईले हैन प्लेलिस्ट धेरै राख्नुभयो तर फेक राख्नुभयो भने त्यस्तो अवस्थामा आउँछ। अरू पनि म तपाईलाई थोरै स्क्रल डाउन गरेर देखाउँदैछु। यहाँनिर देख्छु नटी एन्ड सेक्सुअल कन्टेन्ट, तपाईले सेक्सुअल कन्टेन्टहरू राख्नुभयो भने त्यस्ता भिडियो राख्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ आउँछ। थम्बनेल पोलिसी पनि भन्ने मैले भनिसकेँ। चाइल्ड एन्ड सेफ्टी पोलिसी भनेर लेखेको छ, जुन बच्चाहरू हैन बच्चाहरूले चाहिँ हाम अवस्थामा छ हैन एक्सिडेन्ट भइरहेको छ त्यस्तो अवस्थामा तपाईँले भिडियो राखिदिनु भयो त्यस्तो अवस्थामा चाहिँ कम्युनिटी गाइडलाइन आउन सक्छ। त्यसपछि लिएर suicide self harm and eating disorder policy भनेर लेखेको छ। यदि हैन कुनै व्यक्तिले सुसाइड गरिरहेको छ र त्यस्तो अवस्थामा तपाईँले त्यस्ता भिडियो राखिदिनु भयो भने त्यस्तो अवस्थामा आउँछ। भुल्गर ल्याङ्ग्वेज पोलिसी भनी भने यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँले अन्य यहाँनिर कम्युनिटी गाइडलाइन पनि देख्न सक्नुहुन्छ। Harmful and danger content violation, graphic content violation, criminal organisation policy, hate speech policy, यी तपाईले सम्पूर्ण कन्टेन्टहरू राख्नुभयो भने यस्तो खालको जुन युट्युबको रुल अनुसार छैन त्यो अनुसार तपाईले काम गर्दै जानुभयो भने त्यस्तो चाहिँ कम्युनिटी गाइडलाइन आउने गर्छ र वार्निङ आउने गर्छ। यदि तपाईले हैन टाइम टाइममा जुन 90 दिनभित्र चाहिँ त्यो कम्युनिटी गाइडलाइन वार्निङ आउने गर्छ। यदि तपाईको युट्युब च्यानल कम्युनिटी गाइडलाइन ह्यासट्याग नै आइदियो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हैन तपाईको युट्युब च्यानल टर्मिनेट यानि कि हटिहाल्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईले कुनै पनि भिडियोहरू अपलोड गर्न पाउनु हुँदैन, कुनै पनि भिडियोहरू थम्बनेलहरू युज गर्न पाउनुहुन्न र लाइभ स्ट्रिममा पनि आउनुहुन्न, कुनै पनि काम गर्न सक्नुहुन्न। ह्यासट्याग यानि कि कमिट जुन तपाईले बारम्बार तपाईले झन् त्यस्ता गल्तीहरू गरिरहनुभयो भने झन् तपाईको युट्युब च्यानलमा जुन टर्मिनेट आइहाल्छ। 90 दिनभित्र त्यस्ता गल्तीहरू गरिराख्नुभयो भने, तिनवटा चाहिँ गल्ती गरिराख्नुभयो भने त्यस्तो अवस्थामा तपाईको युट्युब च्यानल टर्मिनेट भइहाल्छ। तर तपाईले त्यस्ता गल्तीहरू चाहिँ नगर्नुहोला। तपाईले जुन काम छ, जुन इम्पोर्टेन्ट छ, जुन ओरिजिनल छ हैन, जुन फेक नभएको ओरिजिनल जुन जे छ त्यही तपाईले आफ्नो युट्युब च्यानलमा काम गर्दै जानुभयो भने तपाईले यस्ता खालका जुन मिस्टेकहरू, जुन गल्तीहरू कहिले पनि आउँदैन। मैले भनिसकेँ यस्ता गल्ती चाहिँ कहिले पनि नगर्नुहोला। त्यो त भयो जुन आफ्नो युट्युब च्यानलमा काम गर्दै गर्दा कम्युनिटी गाइडलाइन कस्तो अवस्थामा आउँछ, कपिराइट कस्तो अवस्थामा आउँछ, यी सम्पूर्ण कुरा जानकारी पाइसकेपछि अब चाहिँ जुन हामीले आफ्नो युट्युब च्यानलमा भिडियोहरू अपलोड गर्दै गर्दा ती भिडियोहरूमा कपिराइट आइरहेको छ भने हाम्रो युट्युब च्यानल मोनिटाइज हुन्छ कि हुँदैन, हामीले मोनिटाइज गर्न सक्छौँ कि सक्दैनौँ, के हाम्रो युट्युब च्यानल मोनिटाइज होला त भन्ने तपाईँहरूको मनमा लागिरहेको छ भने म तपाईँलाई त्यो मनको भरम हटाउनको लागि म जानकारी दिन गएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँले भिडियोलाई स्किप गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ बुझ्न सक्नुहुन्न। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सो होइन, अब तपाईँको युट्युब च्यानलमा यस्तै खालको जुन कपिराइट आइदिएको छ, कपिराइट स्ट्राइक आइदिएको छ होइन, यहाँनिर मैले सो गर्न गएको छु, यस्तै खालको कपिराइट आएको छ भने हाम्रो युट्युब च्यानल मोनिटाइज हुन्छ कि हुँदैन भन्ने तपाईँहरूको मनमा खेलिरहेको छ भने म तपाईँलाई यहाँनिर क्लियरली रूपले जानकारी दिन गएको छु। तपाईँको युट्युब च्यानलमा कुनै पनि भिडियोमा यस्तो खालको कपिराइट आइरहेको छ भने तपाईँले होइन कुनै पनि अवस्थामा कुनै पनि हालतमा तपाईँको युट्युब च्यानलमा 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम लास्ट 365 डेजमा यानि कि एक वर्षमा कम्प्लिट गर्नुभएको छ भने त्यस्तो अवस्थामा इमिडिएटली तपाईँले आफ्नो युट्युब च्यानल मोनिटाइजको लागि अप्लाई गर्न सक्नुहुन्छ र तपाईँले मजाले आफ्नो युट्युब च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ। मोनिटाइज हुँदैन भन्ने कुरो हुँदैन, मोनिटाइज गर्न सक्नुहुन्छ। यो प्रब्लम हुन्छ कि तपाईँले लास्टमा जुन तपाईँले यस्ता खालका कुनै पनि भिडियोमा, धेरै भिडियोहरूमा यस्तै खालका कपिराइट आइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ जुन इन्कम हुने हुन्छ त्यो चाहिँ इन्कम जिरो हुन्छ, तपाईँले पैसा कमाउन सक्नुहुन्न, तपाईँको खालि टाइम पास मात्र हो। त्यो भएको कारणले तपाईँले यस्ता खालका गल्तीहरू नगर्नुहोला र तपाईँको भिडियोमा धेरै कपिराइट छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले ती भिडियोहरू चाहिँ डिलिट गर्ने काम नगर्नुहोला। यदि तपाईँले जति पनि भिडियोहरू डिलिट गर्नुहुन्छ र भिडियो डिलिट गरिसकेपछि तपाईँको जति पनि वाच टाइम आएको छ, जति पनि सब्सक्राइब आएको छ, जति पनि भ्युज आएको छ, जति पनि सब्सक्राइब आएका छन् ती सबै डिलिट भइहाल्छ, हटिहाल्छ। त्यो भएकोले सब्सक्राइब पनि घट्ने, वाच टाइम पनि घट्ने, त्यस्तो खालको प्रब्लम आउन सक्छ। र तपाईँले होइन मैले भनिसकेँ ती भिडियोहरू कपिराइट आएको छ भने आओस्, केही छैन, केही प्रब्लम छैन, तर ती भिडियोलाई डिलिट गर्ने काम नगर्नु। तपाईँले आफ्नो युट्युब च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ मजाले, तर तपाईँले कुन व्यक्तिबाट म्युजिक लिएर राख्नुभएको छ, कसको भिडियो लिएर राख्नुभएको छ, त्यस्तो अवस्थामा त्यो गरिरहनु भएको छ भने त्यो चाहिँ नल्याउनुला। आफैले आफ्नो युट्युब च्यानलमा ओरिजिनल कन्टेन्ट चाहिँ राख्नुपर्ने हुन्छ र राखिसकेपछि तपाईँको युट्युब च्यानलमा कुनै पनि हालतमा जस्तो कि होइन यस्तो खालको कपिराइट आउँदैन। यो चाहिँ मैले पहिलो च्यानलमा चाहिँ यस्तो खालको कपिराइट आएको थियो होइन, त्यो भएकोले चाहिँ मैले अहिले यो च्यानल बनाइरहेको छु, योमा चाहिँ कपिराइट आएको छैन। मैले चाहिँ आफ्नो ओरिजिनल कन्टेन्ट, ओरिजिनल भोइसहरू राखेको छु। तपाईँले होइन आफ्नो युट्युब च्यानलमा काम गर्दै गर्दा होइन मैले चाहिँ अब सब्सक्राइब पनि बढाइहाल्छु, वाच टाइम पनि बढाइहाल्छु भनेर कसैको भिडियो कसैको थम्बनेल लिएर राख्नुभयो भने कपिराइट आउन सक्छ। भनेपछि नि ब्याकग्राउन्ड म्युजिकमा तपाईँले त्यस्तो खालको राखिदिनु कपिराइट आउँछ र तपाईँले मजाले मोनिटाइज गर्न सक्नुहुन्छ, मैले भनिसकेँ। तर तपाईँको जुन व्यक्तिबाट तपाईँले कपिराइट गरेर कपी गरेर डाउनलोड गरेर ल्याउनु भएको छ त्यस्तो अवस्थामा चाहिँ जुन व्यक्तिबाट ल्याउनु भएको छ त्यो पैसा जति पनि पैसा आउँछ नि तपाईँको त्यो भिडियोमा त्यो सम्पूर्ण पैसा त्यो व्यक्तिले गइहाल्छ, तपाईँले एक रुपियाँ पनि पाउनु हुँदैन। म तपाईँलाई यहाँनिर सो गर्न गएको छु, एकजना व्यक्तिले चाहिँ उहाँले होइन भनेपछि धेरै भिडियोहरू उहाँले के गर्नुभएको छ, ब्याकग्राउन्ड म्युजिक राख्नुभएको छ। उहाँको च्यानलकै पनि कपिराइट आएको छ होला। यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले ख्याल गर्नुहोला। म तपाईँलाई यहाँनिर सो गर्न गएको छु होइन, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको रहेको छ उहाँको च्यानल होइन। मैले यहाँनिर उसको केही प्राइभेसी राख्न चाहन्छु। जति पनि भिडियोहरू राख्नुभएको छ लङ भिडियोमा उहाँले चाहिँ होइन ब्याकग्राउन्ड म्युजिक कसैको म्युजिक राखिदिनु भएको छ, जुन ब्याकग्राउन्डमा कसैको भिडियो जुन होइन सङहरू बजिरहेको छ त्यस्तो अवस्थामा चाहिँ उहाँले भिडियो बनाइराख्नु भएको छ, त्यस्तो अवस्थामा कपिराइट मजाले आउँछ। त्यो भएको कारणले यस्ता खालका मिस्टेकहरू नगर्नु होला। सर्ट भिडियोमा चाहिँ जुन हुन्छ नि सर्ट भिडियो बनाउने हुन्छ त्यसमा जुन ब्याकग्राउन्ड म्युजिक कसैको म्युजिक राख्नुभयो भने कसैको म्युजिक राखिदिनु भयो भने हालिदिनु भने त्यस्तो अवस्थामा जुन कपिराइट आउँदैन, मजाले होइन राख्न सक्नुहुन्छ। ब्याकग्राउन्ड म्युजिक राखेर तपाईँले मजाले मोनिटाइज गर्न सक्नुहुन्छ। तर लङ भिडियोमा भने यस्तो खालको जुन ब्याकग्राउन्ड म्युजिक कुनै पनि हालतमा राख्न सक्नुहुन्न। तपाईँको युट्युब च्यानलमा जति पनि भिडियोहरू ब्याकग्राउन्ड म्युजिक राख्नुभएको छ कपिराइट मजाले आउँछ। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि हाम्रो युट्युब च्यानलमा जति पनि कपिराइट आएका छन् र कपिराइट आइसकेपछि हाम्रो युट्युब च्यानल मोनिटाइज हुन्छ कि हुँदैन, कस्तो खालको प्रब्लम आउन सक्छ, कस्तो खालको चाहिँ समस्याहरू भोग्नुपर्छ भन्ने बारेमा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन लागेमा जुन मैले अहिले बनाइरहेको छु त्यस भिडियोको बारेमा तपाईँलाई के क्वेसन भएमा यस भिडियोको मेसेज बक्समा तपाईँले सजिलैसँग सोध्न सक्नुहुन्छ। यदि क्वेसन छैन भने पनि तपाईँले कुनै मेसेज लेखेर छोड्नुहोला, ती मेसेजको आधारमा म तपाईँहरूलाई इमिडिएटली रिप्लाई दिनेछु।
भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.